कोच राजवंशी समुदायको संस्कृतिको रूपमा विकास भइरहेको भक्का दिवस आज झापा, मोरङ र सुनसरीमा मनाइँदैछ। 2074 पुस 29 गतेबाट सुरु भएको भक्का दिवसको यो आठौं संस्करण हो। भक्का खाने चलन पौराणिक कालदेखिकै हो। यो समुदायले परम्परागत रूपमा माघे सङ्क्रान्तिको अघिल्लो दिन छोरी चेलीलाई घरमा बोलाएर भक्का खुवाउने चलन रहेकाले माघे सङ्क्रान्तिको अघिल्लो दिन पुस 29 गते नै दिवस मनाउन थालिएको बताइन्छ। यसैबारे थप कुराकानी गर्न झापा संवाददाता गणेशमान मुखिया प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। गणेशमानजी, तपाईँ अहिले कुन ठाउँमा हुनुहुन्छ? त्यहाँ भक्का दिवसको चहलपहल कस्तो छ?
विनयजी, म झापाको बिर्तामोड स्थित डोमालाल राजवंशी रङ्गशालाको परिसरमा छु र आज तपाईँले भने जस्तै पुस 29 गते राष्ट्रिय भक्का दिवस कोच राजवंशी समुदाय अथवा कन्गाई ताजपुरीहरूले मनाउन सुरु गरेका छन् र अहिले चाहिँ भाक्कालाई अपभ्रंश भएर प्राय मानिसहरूले चाहिँ भक्का भन्ने गरेका छन्, तर यो भाक्का हो। र आज भक्का दिवसमा चाहिँ मोरङ, सुनसरी लगायतका झापाका विभिन्न स्थानबाट यो डोमालाल राजवंशी रङ्गशालामा चाहिँ आएका छन् र आज करिब 60 जनाभन्दा बढी भक्का पकाउने महिलाहरूले चाहिँ 1000 केजी चामलको पिठो भक्का बनाएका छन् र ती भक्कालाई निःशुल्क रूपमा आज वितरण गरिएको छ। भक्कासँगै तरकारी, चटनी, सब्जी सहित खुवाइएको छ र यो भक्का दिवस मनाउनुको मूल तात्पर्य भनेको चाहिँ कोच समुदाय, राजवंशी समुदायहरूले, ताजपुरिया, गन्गाईहरूले चाहिँ गाउँ, टोल, चोक बजारतिर चाहिँ भक्का बिक्री गर्दै नै आएका थिए र आजभोलि पनि करिब जाडोमा प्रायः सबै बिहान मानिसहरूको खाजाको रूपमा भक्का नै रहने गर्छ। तर यो भक्कालाई व्यावसायिकीकरण र प्रवर्धन गर्नको लागि चाहिँ यो दिवस मनाउन सुरु गरिएको हो र यो झापाका विभिन्न ठाउँ र मोरङ र सुनसरीमा मनाइए पनि अस्ट्रेलिया, दुबई, कतार र जापानमा पनि आजको दिन चाहिँ जो राजवंशी समुदायहरू छन् उनीहरूले चाहिँ भक्का दिवस भक्का पकाएर गर्ने गरेको भनेर आयोजक समितिले जनाएको छ विनयजी। र आज बाक्लो उपस्थिति छ र भारत, सिलगढी, बेङ्गाल, कोच बिहारबाटसम्म केही कलाकार र मानिसहरू पनि यो भक्का दिवसमा आइपुगेका छन् र भक्का जति खाजाको रूपमा खानको लागि स्वादिलो छ त्यति नै स्वास्थ्यवर्धक पनि छ र यो चिल्लो नहुने हुँदाखेरि खाजाको रूपमा चाहिँ गैर आदिवासी जनजाति अथवा सम्पूर्ण मानिसहरूले चाहिँ मनाउने गरेका छन्। र यो भक्का दिवसको मेन उद्देश्य चाहिँ आदिवासीहरूले चाहिँ खाइ नै राखेका छन्, पकाइ नै राखेका छन्, तर अन्य समुदायहरूले यो खान सिकुन्, पकाउन सिकुन् र यसलाई चाहिँ प्रवर्धन गर्नु टेवा पुग्छ भनेर चाहिँ मनाउन थालिएको कोच समुदायहरूले जनाएका छन्। विनयजी,
यो भक्का दिवसको सबैभन्दा रोचक पक्ष केलाई मान्न सकिन्छ र यो दिवसमा अन्य संस्कृतिको सहभागिता र चासो कस्तो देख्नु भएको छ तपाईँले?
पक्कै पनि अझ भक्का पकाउने विभिन्न चोक बजार सहरतिर चाहिँ जुनसुकै ड्रेस भयो भने आज राजवंशी समुदायका महिलाहरूले चाहिँ परम्परागत पहिरनमा लहरै बसेर जो पकाइरहेका छन् र हिजोको दिनमा प्राय गुइठा भन्थे, गुइठाले भक्का पकाउँथे हन्डीमा, किनभने त्यो सनपाटको चाहिँ अब सन्टीमा गोबरले लिपेर चाहिँ दाउरा बनाइन्थ्यो र त्यसले पकाउने गरिन्थ्यो भने आज अलिकति केही दाउरा र ग्यासले पकाउन थालिएको छ भाकालाई। र आजको रोचक पक्ष चाहिँ आफआफ्नो वेशभूषा पहिरनमा चाहिँ राजवंशी समुदायका मानिसहरू उपस्थित भएका छन्। आफ्नो संस्कार संस्कृति अथवा आफ्नो भाषाका गाना नाच प्रदर्शन गरिरहेका छन् र त्यो हेर्नको लागि पनि धेरै मानिसहरू कोच मात्रै, ताजपुरिया, गन्गाई मात्रै नभएर अन्य समुदायका मानिसहरूको पनि बाक्लो उपस्थिति छ।
अब यो अन्त्यमा भक्का कसरी बनाइन्छ, के के हालेर बनाइन्छ, यसबारे पनि बताइदिनुहोस् न।
निश्चय पनि भक्कालाई पहिले पिठो, चामलको पिठो बनाइन्छ र पिठो अलिकति भिजाइन्छ। भिजाइसकेपछि केही मात्रामा चाहिँ अलिकति चाल्नीमा चालिन्छ र अन्य रोटी पकाउने पिठोभन्दा यो अलिकति खस्रो हुन्छ। खस्रो पिठोलाई चाहिँ बटुकोमा हालेर कपडाले बेरिन्छ र जो हन्डी हुन्छ, हन्डीमा चाहिँ बाक्लो तरिकाले चाहिँ आगो लाएर अथवा ग्यास दिएर चाहिँ त्यो पानीलाई भक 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 उमालिन्छ र त्यो सानो टुटी अथवा सानो प्वालमा चाहिँ त्यो बटुकोलाई घोप्टाइन्छ र त्यो बटुको निकालिसकेपछि त्यो कपडाले भेरिसकेपछि त्यो तलको बाष्प अथवा बाफले त्यो चामलको पिठोलाई चाहिँ मजाले पकाइन्छ। केही बेर राखिसकेपछि त्यो पिठो भाकाको रूपमा चाहिँ पाक्छ र त्यो भाकालाई चाहिँ राजवंशी समुदायले मुख्यतया माछासँग खाने गरेका छन्। माछा अनि बैगुनको तरकारी, त्यहाँबाट चना, अचार, विभिन्न तरकारीहरूसँग चाहिँ भाकालाई खान सकिन्छ र त्यो सबैभन्दा मिठो चाहिँ अझै चित्तलको माछा भन्छन् राजवंशीहरूले चाहिँ। भाकासँग उनीहरूको ठुलो पर्व भयो, पाबनीहरू भयो, बिहे भयो, चित्तलको माछा उनीहरूले खोजेर पकाउने गर्छन् र माछासँग सबैभन्दा बढी स्वादिष्ट हुन्छ भाकाको स्वाद चाहिँ।
यो भक्कालाई राजवंशी समुदायले प्रचलनमा ल्यायो, यसमा अन्य समुदायको चासो रहेको पाइन्छ कि पाइँदैन?
निश्चय पनि जस्तो भक्का खाने त अन्य समुदायमा चाहिँ अब अरूभन्दा राजवंशीहरू भन्दाखेरि बढी खान थालेका छन्, तर पकाएर नै चाहिँ प्रयोग गर्ने अहिले अन्य समुदायमा चाहिँ पसिसकेको छैन विनयजी। किनभने अब यो खान त उनीहरूले खान्छन् तर पकाउनै सुरु गरेको चाहिँ अवस्था छैन र यो राजवंशी समुदायहरूले चाहिँ यो भक्का दिवस गरिसकेपछि चाहिँ बेतामोड विभिन्न ठाउँमा चाहिँ अन्य समुदायले पनि खाउन् भनेर एउटा आउटलेट अब बिक्री केन्द्रहरू चाहिँ स्थापना गर्ने त जनाएका छन्। र मुख्य गरी यो जाडोको मौसममा, गर्मीको मौसममा चाहिँ त्यति चल्दैन, किनभने भक्का तातो तातो खाने हो। गर्मी मौसममा नचले पनि जाडोको मौसममा चाहिँ बिहानदेखि झन्डै 11-12 बजीसम्म खाने गरेका छन् र जाडो हुँदाखेरि त दिनभरि नै खाने गरेका छन्। र आज पनि झन्डै बिहान 9 बजीदेखि अहिले पनि 60 जनाभन्दा बढी महिलाले चाहिँ भक्का पकाइ नै रहेको अवस्था छ यो उत्सव।
यो भक्कालाई व्यवसायीकरणमा, बजारीकरणमा त्यो देखिएको छ कि छैन? त्यसलाई प्रवर्धन गर्ने गरी अगाडि बढाइएको छ कि छैन?
यो राजवंशी समाज विकास समिति भन्छ, यसले त प्रयास गरि नै रहेको छ, तर उसले केही सरकार भने चाहिँ स्थानीय तहहरूसँग चाहिँ केही हातेमालो गर्न केही सहयोग खोजिरहेको छ। किनभने अब त्यसलाई सामग्रीहरू चाहियो। प्रायः यी भक्का बनाउने समुदायहरू चाहिँ आर्थिक विपन्न अथवा न्यून आय भएका हुन्छन् र उनीहरूले चाहिँ तत्कालै रूपमा चाहिँ केही बिक्री गर्यो र केही अब खाद्यान्न किन्यो, सब्जी किन्यो र केटाकेटीहरूको पढाइ खर्च जुटाउने त्यो भइरहेछ र व्यावसायिकरणको लागि अलिकति चाहिन्छ।
हुन्छ, जानकारीका लागि धन्यवाद गणेश मानजी। उहाँ हुनुहुन्थ्यो झापा संवाददाता गणेशमान मुखिया, भक्का दिवसको सन्दर्भमा जानकारी गराउँदै।